चर्चको पास्टर हो भने मैले यो बेरेर हिँड्छु, यही छ हो। अस्ति मलाई पण्डितले लगाइदिनु भएको बुढो सुब्बा मन्दिरमा है।
तपाईँले चर्चलाई बजेट छुट्याएर चर्च चाहिँ बनाइदिया हो।
चर्चको सुन्नु न, सुन्नु न, सुन्नु न, माटो छोएर कसम खान्छु होइन, एक रुपियाँ छैन, त्यो गरेको छैन। कुरा बुझ्नुभयो नि? माटो छोएर, माटो छोएर सुन्नु न,
फेरि तपाईँ कसम खानुहुन्छ, मलाई एक अगाडिको अन्तर्वार्तामा त्यही कसमले धेरैले डामिरहे।
सुन्नु न, माटो छोएर कसम खान्छु भने सकिनँ। अब यता सुन्नु न, कसले कहाँ के बनाउँछ भनेर च्याएर हेर्न भ्याउँछु त म।
अनि अलि
अब विभिन्न वडामा वडा सदस्य वडा अध्यक्षहरू छन्, 102 जना मान्छे हो हामी धरानको जनप्रतिनिधि होइन, मेयर उपमेयर र 5वटा वडामा वडा अध्यक्ष सहितको 5जना।
5जना सहित
उहाँहरूले पनि हेर्नु पर्थ्यो होला नि त, कहाँ के के हुँदैछ, पछि गएर विवाद पो हुन्छ कि यस्तो ठाउँमा यस्तोहरू पहिला भनेर चाहिँ भन्नु पर्थ्यो नि त। अब बनाएर उद्घाटन गरिसकेछन्, अनि त्यस पछाडि एउटा समूह आएर भत्का कि भत्का भन्छ होइन।
होइन भने त क्रिस्चियनको पास्टर हो, कि भत्का कि पास्टर
हो। अब त्यो तरिकाले चाहिँ तपाईँको प्रहार गरेपछि मैले के भने भन्दाखेरि, हेर्नुहोस्, यो देशको सर्वोच्च न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश म होइन। यस्ता कानुनको व्याख्याता, अन्तिम व्याख्याता भनेको न्यायालय हो, न पत्रकार हो न नेता हो।
हो।
को हो त भन्दाखेरि त न्यायाधीश हो।
र फेरि नेपालमा सबै धर्मलाई त आफ्नो धर्म मान्ने छुट छ त।
न्यायाधीश कहाँ जानु? सुन्नु न, हो, मैले भन्दैछु त, मलाई दबाब के आयो? एउटा समूह आउँछ भत्का कि भत्का भन्छ, अर्को समूह आउँछ खबरदार भत्काउला, चेपारोमा पारेर मलाई चाहिँ नि राख्नुभयो। अब म कस्तो भने सबै धर्मलाई, सबै वर्गलाई, सबै मान्छेलाई सम्मान गर्ने मान्छे हो, मेरो नेचर चाहिँ त्यो हो। मैले त बारम्बार भनिरहेको छु कि वृक्ष रोप्न जाँदाखेरि विषालु सर्पहरू भेटिँदाखेरि त्यो सर्प पनि नमार है साथी हो, त्यसको पनि बाँच्ने अधिकार छ, यो धरती त्यसको पनि हो, हाम्रो मात्रै हो र मान्छेको मात्रै हो त यो होइन नि। कमिला किरा फट्याङ्ग्राको पनि तपाईँको छैन यो धरती हो भनेर मैले भन्ने मान्छे अब त्यो खालको छैन गतिविधि मैले गर्छु, गर्दिनँ नि त। तर त्यो खालको छैन लगाउनु भयो, प्रेसर गर्नुभयो। मैले के भने भन्दाखेरि अब न्यायालय हो नि त अन्तिम व्याख्याता त होइन र, तपाईँले डिसिजन गर्न सक्नुहुन्छ त कुनै केस समन्वय गरेर मिलाउन सक्ने सम्भावनासम्म छ भने गर्न सक्नुहुन्छ। मैले पनि त्यही हो। ल त्यसो भने तपाईँहरू मुद्दामा जानुहोस् है। अब एक ठाउँमा राखेर छलफल गराउनु त कुरै छैन, त्यहाँ अब झगडा भइहाल्छ होइन, काँडे तार लाएर यतापट्टि र यतापट्टि राखेर अफिसमा छलफल गराउने कुरा भएन।
अर्को चाहिँ तपाईँ अलि बढी सङ्कीर्ण हुनुहुन्छ र कतिपय अवस्थामा चाहिँ तपाईँ अलि यो जनजाति, आदिवासी र खस क्षेत्रीहरूमा चाहिँ विभेद देख्ने